नमस्कार। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण हुन गइरहेको छ, अहिले सामाजिक सञ्जाल, राष्ट्र, अन्तर्राष्ट्रिय क्षेत्र एउटा चर्चा परिचर्चाको विषय बनेको छ। म नागरिक समूहको तर्फबाट देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा यो रङ्गशाला निर्माण कार्यलाई उत्साहजनक ढङ्गले सहभागितासहित सफल बनाउनका लागि हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरू जो जो जहाँ जहाँ रहनु भएको छ, आफूले सक्दो यथाशक्य धन हुनेले आर्थिक रूपमा धनको साथमा, मन हुनेले मनको रूपमा श्रमदान हुन सक्छ। सारा कुराहरू आफूले जे सकिन्छ साथ सहयोग गरेर यो कार्यलाई सफल बनाइदिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। मैले हेरेको छु सामाजिक सञ्जालमा, पत्रपत्रिकामा, मिडियाहरूमा जताततै यसको चर्चा हुँदा सकारात्मक, नकारात्मक विभिन्न किसिमका टीका टिप्पणीहरू मैले देखेको छु। हामी कोही पनि यो विकासको कुरामा, यो निर्माणको कुरामा नकारात्मक हुनुपर्ने आवश्यकता छैन। आजभन्दा अगाडिका धुर्मुस सुन्तली फाउन्डेसनका गतिविधिले पनि उहाँहरूले राम्रो गरेर देखाउन सक्नुहुन्छ भन्ने कुरा प्रमाणित गरिसक्नु भएको कारणले गर्दा त्यो विश्वासका साथ यथाशक्य सहयोग गर्नका लागि हार्दिक अपिल गर्न चाहन्छु र सबैजनालाई सकारात्मक भइदिनका लागि र यो कार्यलाई सफल बनाउनका लागि आफ्नो तर्फबाट मैले अघि नै पनि भने श्रमदान हुन सक्ला, आर्थिक, नैतिक, भौतिक जे सकिन्छ, जस्तो अवस्थाबाट सकिन्छ त्यो साथ सहयोगको लागि म अपिल गर्न चाहन्छु। जसले जो भौतिक रूपमा साथ दिन सक्ने अवस्थामा हुनुहुन्न, जो आर्थिक रूपमा साथ दिन सक्ने ठाउँमा हुनुहुन्न, उहाँहरूले पनि नैतिक रूपमा यो कार्यमा सकारात्मक भइदिएर यो कुरालाई सफल बनाउनका लागि सहयोग गरिदिनु हुनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई पुनः यो ऐतिहासिक राष्ट्र निर्माणको कुरामा साथ दिनका लागि अनुरोध गर्दै, अहिले केही नभएको परिस्थितिमा समेत नेपाली क्रिकेट खेलाडीहरूले अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम खेलको माध्यमबाट उच्च बनाइरहेको अवस्थामा यो रङ्गशालाको निर्माण पश्चात अझ उहाँहरूलाई धेरै सहज हुनेछ र यसले राष्ट्रको समृद्धिमा, राष्ट्रको नाम चम्काउने कुरामा अतुलनीय योगदान पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।